दर्शकवृन्द नमस्ते, यो हो बडीगार्ड अनलाइन, म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। पृष्ठभूमिमा तपाईहरुले देखिरहनु भएको बाटो छ नि, यो बाटो हो मध्य पहाडी लोकमार्ग, जुन राष्ट्रिय गौरवको आयोजनाको बाटो हो र यो बाटो पश्चिम बाग्लुङदेखि बाग्लुङ सदरमुकामसम्म पुग्ने बाटो पनि हो। यो विभिन्न समयमा विभिन्न वर्षमा टेन्डर पार्दै सम्पूर्ण बाग्लुङको बाटो पिच हुने पैसा यो बाटोले पचायो भन्ने समाजमा विभिन्न प्रश्नहरू उठ्न थालिसकेका छन्। यो बाटो सम्बन्धी मध्य पहाडी लोकमार्गका डिभिजन इन्जिनियर लगायतका टोलीलाई बुर्तिवाङले प्रश्न उठाएको छ। आउनुहोस् यो भिडियो हेरौँ।
एकदमै चाहिँ
सुन्नुहोस्, बागलुङ बजारका मान्छे यता हिँड्न पर्दैन सर, हिँड्ने हामी हो, निसी मान्छे हिँड्ने।
त्यो विभागमा मेरो त्यहाँ
त्यही भएर त्यो बाटो किन बनेन?
ठेकेदारको गाडी फसेछ, ठेकेदारको गाडी फसेछ, ठेकेदारको गाडी फसेछ, आज उही ठेकेदारको गाडी फसेछ, गाडी फसेछ र अगाडिबाट जेसिबीले तान्दैछ। अनि मैले ड्राइभरलाई भने कति पैसा मागेको छ नलिने भनेपछि यो ठेकेदारकै गाडी हो भन्यो है।
हेर्नुहोस् है, त्यसैलाई फोन गरेको छु, अहिले पनि स्विच अफ छ। हेर्नुहोस् है, कति बेला
अब त्यो ठेकेदारको मान्छे कस्तो दिमाग लगाउनु परेछ भने आफ्नै बाटो लगाइरहेको छ, त्यसलाई
रेटमा चलेको रेट हामीले
अनि पत्रकार साथमा हुनुहुन्थ्यो, उहाँले खिच्नुभयो। त्यो बेलासम्म यो सडकले काम गरेन भन्ने उहाँलाई परेको रहेछ। अनि हाम्रो उसको ताल देखेपछि 12-15 जना मान्छे पनि बेकाममा बसिरहेछ, जेसिबी फसिरहेछ, ट्रक त्यहीँ छ, अर्को ट्रक त्यहीँ छ।
अघिदेखि स्विच अफ छ। मैले बिहानदेखि चाहिँ बाटोमा
त्यस कारणले उसको धेरै काम भएर एउटा कन्डक्ट गर्न नसक्ने चाहिँ एउटा नाइकी पठाएको छ। पठाएपछि बिडिओ साहबसँग कुरा भयो।
एकचोटि सम्झौता गरेपछि सकियो क्या।
अब उसलाई हामीले बोलाउँछौँ, बरु हजुरले चाहिँ हजुरको नम्बर चाहिँ मैले साथीहरूबाट लिन्छु, अनि ऊ आउने बेलामा मिटिङ बसौँ होइन, उसलाई के के कुरामा छुटाउने हो।
यस्ता छ, स्विच अफ गरेर बिहान स्विच अफ छ।
र यहाँसम्म भएको छ कि स्काभेटरलाई प्रहरीको कस्टडीमा लिएर त्यो चाहिँ बक्सेमा काम गर्ने छ छुटाएको छ।
अब हामीले अहिले
अब फस्न फेरि त्यो ठेकेदारको
यो चाहिँ कस्तो भन्दाखेरि
मैले सम्भवतः यो अब
परेन, फस्न डी हिसाबको फस्न पर्ने हो गाडी।
ठेकेदार फस्नु भनेको हिसाब भइजान्छ है।
भदौदेखि साउनको अन्तसम्ममा मेरो जरुरी विभागीय काम पऱ्यो।
त्यस कारणले त्यो एकदमै चाहिँ
सुन्नुहोस्, बागलुङ बजारका मान्छे यता हिँड्न पर्दैन सर, हिँड्ने हामी हो, निसी मान्छे हिँड्ने।
त्यो विभागमा मेरो त्यहाँ
त्यही भएर त्यो बाटो किन बनेन?
यो महिनाको
यत्रो तपाईँको P1 को बाटो हो यो त,
त्यसै भदौको पहिलो हप्तामा मैले च्याम्बर
त्यस कारणले निर्माण व्यवसायीले गर्न खोजेको बेलामा है टाइट
तपाईँको टाइट गर्नु पर्यो नि सर, त्यसलाई
बोलाएर म राखेँ।
बुझ्नुहुन्छ। हामीले कति चिठी लेखेका छौँ,
त्यहाँ उभिएरलाई राम्रो
चिठी
कति
उभिएर कमिटमेन्ट
लेखेर हुन्छ,
अनि के गर्ने त, लड्न जाने उसको
गराएर छोडेँ।
तपाईँको अट्टासार गरेर ल्याउनु पर्यो।
त्यो अनुसार काम
अट्टासार गर्न हामीलाई चाहियो। हामीलाई चाहिँ 10 जना चाहिँ प्रहरी र त्यो आर्मीको मान्छे दिनुहोस्।
म एकसम्म जाने भन्दा उसका चाहिँ जफत गर्ने
एउटा कर्नेल छन् नि यता कोरिडोरमा काम गर्ने, एकछिन
राज्यमा दिन्न त्यस्तो,
गर्ने भिन्ने कुरै त्यो कानुनी पाटो भएर म भौतिक पाटा भएन।
नगर्नेलाई त ल्याएर समातेर काम गराउनु पर्ने। हामी कहाँ समातेर जाने त्यहाँनिर? ल भन्नु त हजुरले, ल हजुर मेरो ठाउँमा भएपछि गर्नुहुन्छ।
कानुनी पाटोमा
धेरै गाह्रो भयो 20 वर्ष भयो, 20 वर्ष त्यो बाटो हामी त्यसरी हिँडेको के कुरा
बागलुङ र असर्केको जो बाटो छ सर, त्यो बाटोमा जति खर्च यदि चाहिँ त्यसलाई हुन्थ्यो भने सबै काले पत्थर हुन्थ्यो कि बागलुङ हेर्दै त्यति खर्च भएको छ त यहाँ।
अनि अहिले चाहिँ तलबाट ग्याबिन सुरु गरेका छौँ है, सुरु गरेका छौँ। साथमा आज मेसिन गएको छ त्यहाँ है, मेसिन गएको छ।
गाडीहरूलाई पानी परेको यो विविध समस्या छ गरिराखेको छ।
पहिला कलभट हाल्नु पऱ्यो, अनि पानी कटाएर एक छेउबाट ग्याबिन हाल्ने भनेर 7-8 हजार ग्याबिनको व्यवस्था गरेका छौँ होइन।
अब हाम्रो उसलाई चाहिँ न्यूनतम के हो भने एटलिस्ट पब्लिकलाई चाहिँ आशिष दिन्छ।
अब हजुर मेरो ठाउँमा भए पनि योभन्दा गर्न सकिन्छ।
यत्रो लाखौँ चाहिँ होइन, हजारौँ मान्छे
आउनुहोस्, छलफल गरौँ होइन, बिडिओ साहबकै बसेर छलफल गरौँ।
हालेछौँ यहाँ, हाम्रै मेसिन पठाएको छ।
अब हामीले केही गरेर देखाउँछु भन्ने हो, तर अब यहाँको परिस्थिति बुझ्नुभएकै छ होइन।
हाम्रो मेसिनले सोर्दैन अहिले बक्सीको धेरै सुधार भएको छ।
सिडिओ साहब पनि हाम्रो पनि होला, सिडिओ साहब त्यो बजारको मात्रै पब्लिक होइन
किनभने उसको मेसिन प्रयोग नगरे भएर हामीले हाम्रो मध्य पहाडी मेसिन
बजारको मात्र
होला पक्कै
पठाउँथ्यौँ। हामीसँग एउटा पहिरो सोर्ने मेसिन छ कि काट्ने मेसिन हो कि पहिरो सोर्ने मात्रै
अब त्यहाँ बाटो खन्दाखेरि यहाँको मान्छेले गैँती लगेर गएर बाटो
हो त।
मेसिन, त्यो सोरेर बक्सेको त्यो हिलो फालिदिएपछि अहिले त्यहाँ एकदम राहत भएको छ।
खोलेको हजुरलाई थाहा होला, बजारको मान्छे कस्तो छ भनेर। त्यस कारणले अहिले केही हुन्छ, अब हजुरले आशा गर्नु
त्यो हुँदा हुँदै पनि यतातिर अलिकति
Thank you sir. ल।
सर लाग्ने आजै लाग्ने भए लेट पनि नगरौँ है सर।
अप्ठ्यारो चाहिँ छ।
लेट नगरौँ, ल यसरी काम गरौँ।
बाटो त उस्तै छ, पानी पर्ला।
लेट राख्दाखेरि।
तपाईँले देखिसक्नु भएको छ, आफैले हेरिसक्नु भएको छ, जुन तपाईँको घोडाबाँधेबाट यताको सडकको अवस्था छ र उताको सडकको अवस्था छ त्यो हामीले बयान गरिराख्नु परेन। अहिले त त्यहाँ तपाईँ त्यही बाटो भएर पनि आउनुभयो। ठ्याक्कै तपाईँले अहिले तपाईँको ठाउँमा रहेर भन्नुपर्दा त्यो समस्या कहिलेसम्म रहला?
यो समस्या करिब हामीले यो आर्थिक वर्षभित्र बागलुङको सबै करिब करिब सबै खण्ड पिच गर्ने लक्ष्यका साथ काम गर्ने हाम्रो योजना रहेको छ। आशा गरौँ अहिलेसम्मको प्रगति हेर्दाखेरि बागलुङ बुर्तिवाङदेखि पाती हाल्ने खण्डको प्रगति उल्लेख्य छ। त्यसले एउटा करिब 100% चाहिँ काम सम्पन्न गर्न सकिन्छ कि भन्ने एउटा आशा देखाएको छ। र उपल्ला चौर घोडाबाधे खण्ड पनि हामीले यो सालको लक्ष्यमा राखेका छौँ। केही अप्ठ्याराहरू छन्, त्यसलाई पनि हामीले चिरेर ती कुराहरू अप्ठ्याराहरूलाई फुकाउँदै र कन्ट्र्याक्टरका केही ढिलासुस्ती लगायत उसका केही समस्याहरूलाई पनि हामी फुकाउँदै सकेसम्म यो सालै त्यो खण्डलाई पनि पिच गर्ने गरिकन हामी तयारी गरिरहेका छौँ।
भनेपछि हिसाब हामीले तपाईँको कार्यकालमा ठ्याक्कै कति महिनाभित्र यो बाटो सहज भएको देख्न पाउँछौँ?
करिब यो आर्थिक वर्षको अन्तसम्ममा हामीले लिएको लक्ष्य हो र त्यतिन्जेलसम्ममा यो काम चाहिँ पुरा भएको हुनेछ, हामी आशावादी हौँ।
धन्यवाद।
हस्, धन्यवाद।